मजाले खुवाएकी। अनि यहाँ सुन शान्ति दिदी, मलाई चाहिँ माया गरेर लिपस्टिक किनिदिए कि होइन, अनि मलाई चाहिँ बढी सामान किनिदिए कि, ओइ मलाई कुरा लाएर फटाउनलाई, अनि उता नि कुरा लाउने मलाई नि कुरा लाउने गरेकी थिए। मलाई चाहिँ बढी किनिदिए,
देखेन त, तँलाई पनि त कति कुरा लाउन आएको भने नि त पापी नि त्यो त मर्ने बेलामा त किरा स्याउ स्याउ पर्छ।
मलाई चाहिँ बढी किनिदिए, उसलाई चाहिँ चुरा साउन थियो, यही साउन थियो ल, दही चिउरा खाने ल ल ल ल असारको 15 थियो ल। अनि मलाई चुरा अनि मलाई
ए अँ साँच्ची शान्ति, तिमीलाई त अनि यसो भन्दै थिए रे त कुहिएकीले त तिमीलाई त दर्रो केस हाले अरे के कहाँको चौकीबाट रे देविका?
गौशालाको ऊ
गौशाला चौकीबाट। अनि के कसलाई लगायो अरे? के अरे जयनारीलाई लगाएर जयनारी त।
जयनारी, ए जयनारी, जयनारी दिदी, यहाँ सुन्नु, जयनारी दिदी मसँग 10 कति वर्ष अगाडि छन्। म अहिले म फोन गर्छु उसलाई होइन, म सोध्छु पर्नु न, मसँग पहिलादेखि कन्ट्याक्टमा।
ए मसँग नि 10 वर्ष मैले
होइन होइन, हामी त सँगै बोल्यौँ, सबै कुरा भएको छ के दिदीसँग, म सोध्छु म।
छैन नि त्यो।
अनि गौशाला चौकीमा केस हालेर आएको त्यसलाई भनेर, ए त्यसलाई कस्तो कस्तो क्रिमिनल केस हाले नि भनेर आएको भए मलाई सुनाउनु।
हजुर।
म सोध्छु शान्ति दिदीको अहिले त्यो जयनारी।
क्रिमिनल गरे हुनु पर्यो नि केस हाल्न, तँ जस्तो तँ क्रिमिनल छेर्न आँडी। त्यसलाई त मलाई बेसरी रिस उठ्छ है देविका, मलाई दुनियाँ मान्छेसँग रिस उठ्दैन त्योसँग त। Thank you.
अनि आफू कहाँ
अन्त
कसले मलाई
लुकेर मरेको त नि, अनि मोबाइल स्विच अफ गरेर अनि
घरै छ भने त्यो कहीँ छैन, लेखेर दिन्छु म, त्यो घरमै छ, त्यसको घर पत्ता लगाइन्छ नि त्यो।
ओइ सलिनाले फोन गरेर साइबरबाट कता फोन गर्दा त भागेर म इन्डिया पुगेकी थिएँ जान्छु भनेर दिपालाई उहाँ उहाँ रुवाएर, अनि अहिले तिमीहरूले त्यहाँ हाल्दाखेरि बस्थे त।
होइन, डराउन त त्यो अस्ति नै सलिना फेकाइडी उठा बेलामा त्यसले मलाई फोटो पठाइदियो क्या सलिनाको, त्यो सलिनाको। अनि प्यारी खाना भयो भयो।
मलाई नि पठाएको हो, मलाई नि।
अनि मलाई पठाए बेलामा अनि त्यो मसँग चाहिँ ढुक्क छु, पारुले त के अरे ऊ गर्दैन, प्राइभेसी भङ्ग गर्दैन न देविकाले गरिदिन्छ। मैले के अरे त्यो सलिना फोटो पठाएर नभन है त, के अरे त्यो तेरो पनि दुश्मन हो, त्यो पनि तेरो अफिससम्म गएको थियो भने त म भन्दिनँ। मलाई सोध्यो भने भन्छु, म सोधेन भने भन्दिनँ। म सोधेर म खोजेर हिँड्दिनँ म भन्दै थिएँ मैले। अनि मैले सोधेर म हिँड्दिनँ नि त। देवी कपडा किन मेरोमा एउटा कर्सेट किन प्यारी।
यिन देवीले नि किन्छिन् होला त साँच्ची, माया गर्छिन् एउटा।
देवी।
एउटा 500 रुपियाँ
हस् रे,
हस्।
खाने,
एउटा लिइदिइहाल्नु त, कति साइज हो म टिपिहाल्नु त ल, कति साइज हो प्यारी, टिप्ने के कपीमा?
कर्सेट किन एउटा। टिप यहाँ कपी नै राख।
500 रुपियाँ खर्च गरेर खाने औकात छैन, त्यसरी मलाई केस हाल्छन्। के को केस हाल्ने? लाज लाग्दैन? दुनियाँको नाङ्गो फोटो दौडाएर अझ मैले केस हालेर आएँ भनेर
त्यस्तो भन्छ होइन, अरूलाई मुद्दा हाल्यो भने यत्रो खर्च गर्छु म त मरे नि गर्दिनँ भन्थ्यो अस्ति नै मलाई पहिला पहिला चाहिँ। अनि अहिले त उसले हालेकी होइन अरे क्या, सेनोरेटाले हालेको अरे, उसले हो, मैले भनिनँ, उसले होइन अरे, ऊ अर्कीले हाल्यो।
खै त मलाई त्यत्रो मैले साइबर ब्युरोमा मलाई गर्दाखेरि त केही चसक चुसक त दिनु पर्ने त उहाँकोले त, उहाँहरूले त अनि मलाई केही भनेकै छैन।
Thank you.
सुनितालाई किन भन भने किनिसक्यो क्यारे होइन, कि
सुनिताले त किन्नु भयो कि हे, बिर्सेँ म त।
अच्छा कत्रो केस हालेछु अरे।
किनिसके जस्तो लागेको सुनिता।
ए सुनिताले त किन्नु भयो जस्तो लाग्छ। अँ, बच्चाको ऊ अनि के किन्नु भयो जस्तो लाग्छ कि किन्नु भएन, किन्नु बच्चा कपडा।
तेरा कुरा डाइनीलाई म
किनेको छ सुनिताले अस्ति नै किन्यो भने होइन, नभए त किन्छ यसले, किन्न किन्नु
जुन मान्छेको चरित्र हत्या गरेछ त्यही मान्छेलाई केस हाल्ने, चप्पलले चप्पलले म हेर्दैन।
भाइलाई किनिदिएको अरे हो क्या, किने हो
अँ अस्ति नै एकचोटि भन्नुभएको थियो है कपडा।
Thank you.
सुनिताले त किनिसक्यो।
तर मलाई त फोकटे हेर शान्ति, मलाई त केही त्यसलाई मैले केही नगरिकन मलाई बिना फत्तमा गाली गरेको। अनि त्यतिखेर फेरि त्यो सलिनाको फेक आइडी उठाउनु नि, त्यसको फोटो बाहिर फालिदिनु के उद्देश्य रहेछ भने त्यो मलाई दोष लाओस् भनेर रहेछ क्या। त्यो बेलामा दिपालाई दोष लाओस् भनेर रहेछ। दिपा त्यतिखेर भर्खर कतार पुगेको थियो, अनि त्यसलाई भनेर त्यसरी फेक आइडी उठाएको त्यसले।
माइना यस्तो, तर म ग्यारेन्टी दिन्छु कि राम्रो लाग्यो भाइलाई, ठिक नै भयो रे। तर दिपाले इमेल चाहिँ यस्तो हो, इमेल चाहिँ टन्नै छ होइन, तर कसम फेक आइडी चाहिँ छैन दिपाको।
Thank you.
म चाहिँ यो चाहिँ साबित गरिदिन्छु, किनभने उसको मोबाइल मैले हेरेको होइन, होइन, उसको मोबाइल चाहिँ मैले हेरेको, इमेल चाहिँ छ है, म झुट बोल्दिनँ, तर टिकटक अकाउन्टमा चाहिँ टिकटक चाहिँ छैन, फेक आइडी चाहिँ छैन।
छैन छैन, फेक आइडी बनाउँदैन अर्काको। मैले अनि त्यतिखेर ओइ देविका ल भन्न, त्यो सलिना फेक आइडी उठाएर तिमीहरू दुईजनाले फेक आइडी उठाएको हो भनेर गाली गरेर मैले तिमीहरूलाई फोन गरेर कराएर त्यो दिपाले उठाएको हो कि मैले नमस्कार सिस रे नमस्कार, अनि त्यसको मोबाइल चेक गर्न तँलाई लगाएको होइन त। अनि पछि यसले फोटो पठाएको, अनि मलाई सोध्यो भने चाहिँ म भन्छु, बडा महारानी दिदीले पनि मलाई सोध्नु भयो भने म भन्छु भने, अनि दिदीले पनि मलाई सोध्नु भएन। अनि नसोध्नु भएपछि त कुरा लाउनु जाने कुरो त भएन नि त। नसोधी सोधेको भए चाहिँ म भनिदिन्थेँ यसले हो भनेर।
यसले किनभने मसँग फोटो पठाएको त त्यो फोटो अलरेडी अहिले पनि छ, मैले स्क्रिनसट उसको नम्बरबाट पठाएको स्क्रिनसट अहिले पनि छ। मैले कुनै दिन यो चाहिन्छ भनेर म हतपत त्यो
अब हेर्नु न, अनि मलाई म मेसेज पनि छ होला, म यहाँ टिकटकमा गरेको, म लाइभ बस्दा बस्दै बडा मारेन मेरो कन्ट्रोभर्सी पर्दा ओइ के अरे फुल बेच्ने त बडा मारेनको छोरी हो, युट्युबतिर खोले भन्न छोरी हो, मलाई सबै थाहा छ भनेर मलाई हत्ता नपत्ता भने क्या। अनि मैले भत्त त्यही बेला मलाई के पाउँछस् कानो नि नानो भने जस्तो, अब मलाई पनि त होइन ऊ कन्ट्रोभर्सी परिरहेको थियो। अनि मैले छोरीको विषयमा बोली भन्छन् तिनीहरू, छोरीको विषयमा बोलेको होइन कि छोरी चिनाइदिएको हो मैले, उसले चिनाइदिए, मैले चिनाइदिएँ।
रिस उठिरह। यहाँ राम्रो छ रूपा सिसले भन्नु, ल राम्रो छ भन्नु भए मेरो कपडा लानेले नि बच्चा कपडाहरू किनिदिनुहोस् ल, धन्यवाद सिस।
सुन त, तिमी नि किन नि एउटा स्त्री र अर्कालाई राम्रो भाइलाई किनिदिएर तिमी चाहिँ किन त किन्छन् यिनले? अहिले म मेसेन्जरमा एउटा चुज गरिदिन्छु पख्नु,
किनिछिन् त बिचरा कस्तो जबरजस्ती किन भने अस्ति देवीले चाहिँ किन्छिन्, देवी टी सर्ट किन मलाई क्या एउटा कुरा भन्छु है, आज यत्रोजना हुनुहुन्छ यो देविका र एउटा के अरे विदेशमा बस्ने के अरे एउटा बिन्दु भन्नेको कन्ट्रोभर्सी परेको थियो क्या।
एउटा होइन कर्सेट किन्छन् नि यिनलाई पो किन्छ।
अनि यिनीहरू दुईजना झगडा गरेछन्। अनि यिनीहरू दुईजना झगडा गर्दाखेरि त्यो बिन्दुको फेक आइडी उठाएर रहेछ क्या दुईटा छोरी सहितको। अनि उठाउँदाखेरि त्यसले चाहिँ त्यही कतारवालीले हो भनेर गाली गर्दै थियो। अनि यसलाई यिनीहरूले त्यो यो देविकाले सामान पठाएको बेलामा म भेट्न गएको थिएँ नि देविका, त्यतिखेर त्यसको मोबाइलमा पो त्यो बिन्दुको फेक आइडी मैले देखेको। आमा गड प्रमिस, मलाई यहाँबाट पसिना आएको त्यस्तो जाडोमा, यो आइमे त यस्तो रहेछ भने
फेक आइडी त मेरो सबैको फेक आइडी त त्यसले त खोल्यो नि, फेक आइडी त त्यसले खोल्छ।
मलाई कस्तो भएको त्यो बेलामा। अनि मैले त्यतिखेर कसैलाई भनेन आएर है के भनौँ भने के भनौँ, अनि मैले एकजना मान्छेलाई मात्रै यो आइमा यति फेक आइडी उठाउँदो रहेछ, यस्तो खराब रहेछ, यो आइमा यस्तो यस्तो, मैले यसको यो बिन्दुको फेक आइडी यसरी दुईटा छोरीको हालेको देखेँ मैले।
अब यसो क्या मान्छेहरू कति पत्याउँदैनन् होला। हामीसँग त म्यासेजै छ, स्क्रिनसट, हामीसँग त फेक आइडी उठाएको सर सर छ साथीहरू। यस्तो मान्छे हाम्रो बच्चाको फोटो उठाएको यार, पापी नि। अब चलाइछ भने तेरो, अब चलाइ भने मलाई
जब कि अनि मैले त्यो मान्छेले कोही कोहीसँग झगडा पर्यो भने त्यसको फेक आइडी उठाउँदो रहेछ क्या। अनि त्यो ऊ होस् भनेर बिन्दु हो, त्यसको फेक आइडी यो कुहिएकीले उठाएको रहेछ। अनि त्यतिखेर क्या त्यो म चाहिँ यो देविकाले सामान पठाएर पुऱ्याउनु जाँदाखेरि त्यसको मोबाइलमा पो देखेको मैले। अनि मैले कस्तो मलाई यहाँबाट पसिना आएको, अनि यसले त यस्तो यस्तो गरेर म भनिदिन्छु भने, अनि त्यसले नभन् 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 होस् भन्नुहुन्न, अर्काको कुरा लाउनुहुन्न। मैले त्यतिखेर त्यो बिन्दुलाई त भनिदिनु खोजे हो, त्यो चाहिँ कतारवालीले उठाएको होइन, यहाँ नेपालमा यसरी यसले उठाएको रहेछ फेक आइडी भनेर मैले त्यतिखेर नि थाहा पाएको नि। अब के भनौँ भनेर अनि त्यति मैले भनिदिने भने नि। तर सलिनाको फेक आइडी उठाउँदा नि मैले सलिनाले मलाई सोधेको भए चाहिँ म भनिदिन्थेँ है, सलिनाले मलाई सोधेन होइन।
सलिनाले त फोन पनि गरे अरे त कहाँबाट, त्यो शाखा कताबाट, अनि रुँदै फोन गरी के त अब मलाई मार्छन् फोटो तिमीहरूले कसलाई देऊ गर्दा रोकेको थिएँ।
अनि अब न मलाई नि सोधेको थिएँ त्यतिखेर त मसँग बोल्थेँ, अनि मलाई पनि सोधेको थिएँ सलिनाको तैँले तिमीले तैँले पारु फोटो अन्त पठाऊ, अनि मैले किन पठाउँ, म त्यस्तो कामै गर्दिनँ। सोधेकै थिएन, नसोधी कुरा लाउनु जाने कुरा नि त भएन नि त।
यसलाई त सबैको सबैको मेरो अब हेर न फेक आइडी उठाएको।
किन यस्तो र यस्तो दुश्मनी न के भने भन त,
यस्तो गर्दो रहेछ कि आफै फेक आइडी उठाउने अनि मलाई पैसा दियो म साइबर ब्युरोमा गएर आफै उडाउने मलाई थाहा छ।
होइन दुश्मनी नभए नि त्यस्तै झगडा लगाइदिँदो रहेछ क्या।
Thank you Sumi.
यस्तो भन्नाले फेक आइडी उठाइदिने, अनि अब झगडा हुन्छ नि त फेक आइडी उठाएपछि त यसले उठा त्यो जोसँग झगडा भयो त्यसको नराम्रो मान्छ नि त।
अनि कन्ट्रोभर्सी निकालिदिने अनि आफू आएर अँ अँ भनेर फेरि आफ्नो लाइफ खोलेर फेरि मान्छे जति क्षेत्र जति बटुलेर कुरा गर्ने।
अब
अब लाइन त उहाँ मन्जुले कविताको कस्तो कस्तो कुरा छ नि मलाई फोन गरेर राति कस्तो कस्तो कुरा छ नि मन्जु र कविताको, मन्जु कविताले त मलाई त ढोक ए मन्जुले त मलाई खुट्टामा ढोक्चे भनेर भन्न आइया मलाई।
अनि अब लु झगडा गराइदिनु केही त अनि
होइन होइन छ रे कविताको विषयमा बोलेको भोइसहरू अलिकति सुनाइ, धेरै सुनाइन होइन, के अरे छ त्योसँग के भनेको। अनि कवितालाई थर्काइहाल्छ नि, मैले चाहिँ सिधै भने उनीहरूको पावरले थर्काइहाल्छ नि।
तिमीहरूलाई थाहै छैन त्यो रेकर्ड आउट भएर कता कताबाट उहाँ आउट रेकर्ड भएर अनि कसलाई पठाएको थिएँ, आउट रेकर्ड भएर उहाँ मान्छेको कस्तो कस्तो भइसक्यो। चुप्लाको अर्का कुरो गर्नुहुन्न।
गरिखाएको यस्तो के त्यो साँच्चै भन्दाखेरि त्यो गरिखाएको देख्नै नसक्ने के छोरी मान्छेले के भएको है, छ्या छ्या छ्या।
मलाई किन सुन, मलाई किन सुन, कविताको खुट्टामा नि सुहाउँदिनँ त्यो, के कुरा गर्दैन।
अनि एउटा उसले त एउटा गरेर खाएको छ आफ्नो सासले लिएर होइन, गरेर खानु दिनु नि छपक्क पारेर।
ल ल, यो कुहिएकीलाई हो क्या ठोक्ने, त्यस्तालाई होइन। छ्या, बिचरा कविताहरूको त यहाँ नामै नलिउँ क्या हामीले, उनीहरू आफ्नो कन्ट्रोभर्सी फेरि
त्यही होइन, त्यही त उसले आफ्नो कविता सिसले आफ्नो मजाले
त्यो कुहिएकी कहाँ भागी साथीहरू कता गई खोजेर उठाएर लिएर।
लिएर आऊ, उठाएर लिएर आऊ त्यसलाई। होइन कि कविता सिसले आफ्नो मिहिनेत गरेर खाएको छ नि जे भए पनि, हो कि नि भन्नु त।
घरै छ घरै छ।
अनि त्यो देख्न नसकेर के आमामामा कस्तो डाँड लागेको छ थत्तेरिका।
अब म यसो न शान्ति दिदी, मलाई चित्त दुख्दैन होला, मलाई आएर तेरी आमालाई कुट्न जान्छु, चित्त नदुख ल अरे। हेर्नु त शान्ति दिदी के बोलेकी त्यो?
चप्पलले चाहिँ कुद्ने नि त्यसलाई त एउटा उस लिएर बस्छ ल, त्यो अस्तिको चप्पल र एउटा दाउरो लिएर बस्छ चिरपाटा चक्कै चाकमा ठोक्दै त्यो आयो भने।
अर्काको घरमा जानलाई कस्तो केस लाग्छ भन्ने थाहा छ शान्ति दिदी? थाहा छ? घर गएर कुट्न अधिकार छ?
त्यो कहाँ आउँछ भने त्यस्तो डर छ त्यसै भनेको
होइन, अर्काको घरमा गएर कुट्ने अधिकार छ?
अनि
किन हामी बिन्दास जस्तो हो र?
अन्त इभन पुलिसलाई त अर्का घर गएर त्यो अनुमति बिना छानबिन गर्ने त अधिकार हुँदैन।
ए
कति हेपेको यार, हेप्न पनि छ्या।
त्यस्तो कुहिएकोले त्यहाँ म एक्लै बस्छ भन्ने थाहा पाएर अनि कुट्न आउँछु भनेको। त्यसको मैले के त्यसको त्यसले दुई थप्पड हान्दा मैले पनि एक थप्पड हान्छु।
अब फेरि त्यो मिना, अब मिना सिसले अब त्यो अब मिना बहिनीले त आफू गरेर आएको छ नि, त्यहाँ देख्न नसकेर फेरि तँ गएर हाल्न गएपछि त्यहाँ भए आमा हो।